के भयो मैना, किन रोएकी?
कति सपना सजाएको थिएँ त नि मैले हाम्रो सन्तानको लागि। अब मैले यस्तो घरमा कसरी मेरो सन्तान जन्माउनु त नि, कसरी?
पानी पनि तात्यो, तिमीलाई गाह्रो भएको छ, पानी खाऊ है। तिमी बस्दै गर, म खानाको जुहो गरेर आउँछु। तातो पानी सबै खाऊ नि फेरि।
पर्ख्नुहोस् त, मैले अस्ति नैदेखि अलिकति पैसा जोगाएर साडीको सबकोमा बेरेर राखेकी थिएँ। त्यही भए पनि आजलाई केही लिएर आउनुहोस् न, आजलाई भए पनि खर्च टरिहाल्छ।
सबैलाई नमस्कार, म अर्जुन भुसाल। विगत 15 वर्ष अगाडिदेखि सम्पर्कविहीन आफ्नो छोरा भेटिने आशामा उहाँ आमा अहिले हाम्रो अफिसमा हुनुहुन्छ। 9-9 महिनासम्म कोखमा राखेर यो सुन्दर संसारमा जन्म दिएको आफ्नो सन्तान हराउँदाको पीडा कति हुन्छ सायद त्यही आमालाई थाहा छ जसले सन्तान जन्माउनु भएको छ। आज पनि धेरै आमाहरू आफ्ना सन्तानहरू नभेटिएर चिन्तामा हुनुहुन्छ। नवलपुर ढोडेनीबाट, गैँडाको ढोडेनीबाट छोरा भेटिने आशामा अहिले उहाँ आमा भुजेल गाउँदेखि आउनु भएको छ। नमस्कार, हजुरको शुभ नाम?
नमस्कार। मेरो भुजेलनी आमा भन्छन्, ढोड्यानी भुजेल गाउँमा बाबु।
भुजेलनी आमा। हजुरको छोराको नाम के थियो?
मेरो छोराको नाम जीवन।
जीवन। कसरी सम्पर्कविहीन हुनुभयो जीवन, केही याद छ?
खै के भयो के भयो, 15 वर्ष अगाडि हराएको हो, आजसम्म कतै केही खोज खबर पाइएन।
पहिला बसाइ पनि हजुरको त्यही ढोडेनी नै हो, भुजेल गाउँ नै?
हजुर, त्यही हो बाबु।
ऊ हराउँदा पनि त्यही हो बसाइ?
हामी त्यही हो, पुरानो मान्छे हौँ त्यहाँको।
त्यस्तो मानसिक रूपमा बिरामी केही त्यस्तो अप्ठ्यारो केही थियो र?
त्यस्तो केही थिएन,
हिँड्ने बेलामा हजुरलाई केही भनेर हिँड्या हो र?
केही भन्दै भनेन, थाहै भएन कसरी गयो कहाँ गयो थाहै भएन।
केही भन्न चाहनुहुन्छ छोरालाई? आज यतिका वर्ष भयो,
छोरालाई के भन्ने बाबु, म बुढेसकाल लायो, मेरो एउटा छोरो भने नि मेरो एउटा सन्तान त्यही हो। आज बुढेसकाल लायो, त्यही छोराको आशा गरेर हेरेर दिन बिताएर बसेकी छु, त्यही नि कतैबाट आउँछ कि भनेर।
के नाम भन्नुभयो छोराको?
जीवन।
जीवन। जीवन सम्पर्कविहीन भएको आज 15 वर्ष बित्यो। 15 वर्षका दिनसम्म कहीँ अत्तो पत्तो छैन, यहाँ छ अरे भनेर पनि कसैले भनिदिएन। आमाको मन त हो, आज उमेरका हिसाबले हरेक दिन ढल्किँदै हुनुहुन्छ। जो जवानी भन्दा पनि एउटा उमेर अब कमजोर बन्दैछ, वृद्ध अवस्थामा पुग्दै हुनुहुन्छ। उमेर भइन्जेल, आफू टाठो भइन्जेल बरु अरू अरू काममा हुनुभयो, तर अब त्यही छोराको यादले सताउन थालेको छ। म आग्रह गर्छु जीवनजी, तपाईँ जहाँ हुनुहुन्छ परिवारको सम्पर्कमा आइदिनुहोस्। परिवार जीवनको शाश्वत सत्य एक चिज मात्रै हो, आफ्नो घर हो, आफूलाई जन्म दिने बा आमा हुन्। त्यसकारण यो घर आफ्ना आफन्तले हजुरलाई पर्खिएको छ, त्यो भुजेल गाउँले पर्खिएको छ, त्यहाँको माटोले हजुरलाई पर्खिएको छ, सिङ्गो समाजले हजुरलाई पर्खिएको छ। आइदिनुहोस्। यदि कसैसँग चित्त नबुझेको हो, कुनै गाह्रो अप्ठ्यारो परेको भने भन्नु पर्यो, तर घरै छोडेर हिँड्ने नगर्दिन आग्रह गर्छु। तपाईँको प्रतीक्षामा सिङ्गो परिवार छ। तपाईँ फर्केका दिन सम्झिनुहोस् त आमालाई कति खुसी मिल्ला, मेरो छोरो आयो भन्दै गर्दा कति खुसी होला। अहिले पनि प्रत्येक दिन आमा घर अगाडि नयाँ गाडी, कसैको गाडी बाटोमा हिँड्यो भने छोरै आयो कि, कोही नयाँ मान्छे आयो कि, छोरै आयो कि जस्तो भएर बस्नु परेको छ। यो पीडा हो, यो पीडा अन्त्य गर्ने एउटा अभियान चलाइरहेका छौँ। कहीँ कतै कसैले भेटे नजिकको प्रहरी कार्यालय अथवा हाम्रा नम्बरहरू 9855051341, 9801564807, 9801564808मा फोन गर्न आग्रह गर्छु। हुन्छ, म प्रयास गर्छु आमा, नरुनुहोस्।
मेरो मुटुको टुक्रा हो बाबु, त्यो मुटु नै हराए जस्तो छ। त्यसैको आधारले बाँच्ने हो, त्यो नै छैन। म कसरी बाँच्ने, कति दिन बाँच्ने होला अब? कोही छैन मेरो जीवनमा सहारा।
म खोज्छु आमा, नआत्तिनुहोस्। तपाईँको आँखाबाट बगिरहेको आँसु मैले बुझ्छु। छिटै तपाईँको त्यो आँसुलाई म खुसीमा बदल्न चाहन्छु। यो दुःखबाट बगिरहेको त्यो आँसु म खुसीको आँसु देख्न चाहन्छु। नआत्तिनुहोस् है। यति नै आग्रह गरेँ। म यो सबैलाई यो प्रयासका लागि आग्रह गर्छु, सबैले एउटा मानवीय कर्म गरौँ, असल नागरिक बन्ने प्रयत्न गरौँ। जीवनमा एक चिजले मात्रै हामी बाँच्न सक्छौँ, असल कर्मले, इमान्दारिताले। यदि हजुरले कहीँ कतै उहाँलाई देख्नुभयो भने तत्कालै खबर गर्न आग्रह गर्छु। यो म्यासेज, यो खबर सबैतिर पुगोस्। छिटै नै हामीले भेटिएको खबर हजुरलाई दिने नै छौँ। आशा छ उहाँको खोजी प्रयास सफल हुनेछ। नमस्कार।
ल आमा घर जाउँ।
शक्ति भाइ कता हिँड्नुभयो?
सब माथिबाट गाउँसम्म पुगेर आएको दाइ।
जाउँ न यसो उतै गएर बसौँ। बसौँ। शक्ति भाइ चिया खानुहुन्छ?
नखाउँला दाइ, अहिले भर्खर खाएको।
हेर्नु न, बिरे सहरबाट आएको थियो, अब बाख्रा पाल्छु भनेर भन्दैछ। अब गाउँतिर पनि यसो गएर पैसा बुझेँ, कहीँबाट मिलेन। यसो भाइसँग छ कि अलिअलि भनेर कुरो राखेको।
भइहाल्छ नि दाइ, हजुरलाई के कति पैसा चाहिएको हो, म सहयोग गर्न तयार छु। ल दाइ, उतै घरमा आउनुहोस्, बसेर सल्लाह गरौँला। म गएँ अहिले है त।
ल आमा, चिन्ता नलिनुहोस्, हामीले जीवन दाइलाई छिट्टै भेट्नेछौँ।
खै बाबु, मेरो सोझो छोरो कसैले तलमाथि नगरिदिएको भए त भेटिन्थ्यो कि। म त झन् अर्जुन बाबु कहाँ गएर आएपछि त यो मनले के के सोच्यो, के के सोच्यो खै। केही नभएको भए त भेटिएला नि बाबु।
धेरै पिर चिन्ता नलिनु न आमा, फेरि बिरामी पर्नु होला नि।
चिन्ता नलिएर के गर्ने बाबु, आफ्नो सन्तान आफूसँग नहुँदा त्यो आमालाई कति पीडा हुन्छ भन्ने त आमालाई मात्रै थाहा हुन्छ बाबु। कति रात त त्यसलाई सम्झेर रोएरै बिताएको छु।
धेरै पिर नगर्नु न आमा, जीवन दाइ चाँडै भेटिनुहुन्छ।
वर्षौँ भयो मैले यो दोबाटो हेरेर बसेको। आफ्नो भन्ने कोही नभएपछि साह्रै विरक्त लागेर आउँदो रहेछ। दुई दुईवटा घर छन्, कमसेकम एउटामा आएर बसिदिए आफूलाई पनि ढुक्क हुन्थ्यो।
के छ लामा दाइ, के सोच्दै हो?
के हुनु शक्ति भाइ, आफू त बथानबाट छुटेको चरा जस्तै भएको छु। भएको एउटा चेली पनि लारुसँग गइहाली। एक्लै छु, एक्लै बस्न पनि साह्रै गाह्रो हुँदो रहेछ।
तपाईँको कुरा छोडिदिनुहोस् दाइ। असाँच्चै त्यो धने कस्तो मान्छे हो?
धने धेरै सहयोगी मान्छे हो, तर के गर्नु, उसलाई आफ्नै भाग्यले ठगिराखेछ। कहिले आफै भिरबाट लडेछ, कहिले आफ्नै घर आगो लागि भएछ। बिचरा धनेले पाउनु दुःख पाछ।
त्यो त हुनु नै थियो। ल त दाइ, म लागेँ अहिले।
हस् शक्ति भाइ।
कुमार दिदी,
हजुर।
तरकारी काट्न लाउनु भयो?
हजुर।
हेर्नुहोस् न, पसलसम्म गएको थिएँ, पसलै बन्द रहेछ। मलाई अलिकति फर्सिदिनुहोस् न आजको छाक टार्नको लागि।
हुन्छ, थोरै छ, तपाईँ यति लैजानु।
हुन्छ दिदी।
धने, कहाँ हिँडेको? मेरो पैसा दिनु पर्दैन? यति जाबो पैसाको लागि जिन्दगीभरि मैले तँलाई खोज्दै हिँड्नु पर्ने हो?
शक्ति, म आफै समस्यामा छु। घर जल्यो, अहिले म त्रिपाल टाँगेर बसिरहेको छु।
मलाई छिटोभन्दा छिटो पैसा दे।
फेरि पैसा दिन्न पनि त भन्ने छैन नि। खानेकुरा खोज्दा केही नभेटेर यही फर्सी पनि बल्ल बल्ल भेटेर लिएर आएको। मानवताको हिसाबले दुई चार दिन भए पनि कुरा न, म पैसा जसरी पनि दिन्छु।
जेसुकै गर, मलाई पैसा चाहियो।
मेरो जिन्दगी पनि तनावै तनाव भयो। उता सहर पढ्न गएँ, पढाइ पनि बिग्रियो। यता गाउँमा आएर बाख्रा पालन गरौँ भने पनि पैसा छैन। के गर्ने के नगर्ने।
बाबु, ए बाबु,
हजुर।
अघि त्यहाँ मैले शक्तिलाई भेटेको थिएँ, बाख्रा पालनको लागि सहयोग गर्छु भनेको छ। अब यसो उहीसँग दुई चार पैसा लिएर काम पो चलाउने पो हो कि?
बुवा, त्यो मान्छे मलाई ठिक लाग्दैन, त्योसँग पैसा नलिउँ।
अब पैसा दिने मान्छे ठिक लाग्दैन भन्छस्, अब कोसँग लिएर काम चलाउनु त? गाउँभरि सबैसँग बुझिसकेँ, कोहीसँग पैसा छैन भन्छन्।
एकचोटि सरसँग कुरा गरौँ न बुवा, सरले पैसा दिइ पो हाल्नुहुन्छ कि?
सरसँग पनि नछ नछैन के थाहा। ल भोलि त आफै गएर कुरो गर।
हुन्छ बुवा।
मैना, मैना, तिमीलाई भोक लाग्यो होला है? मैले फर्सी ल्याएको छु, पाकेपछि खाल्यौ है।
मैना, तिमी यसरी नरौ न, तिमी दुखी नबना है। म छु नि मैना, म छु नि। अब त पाक्यो पनि होला।
हजुरलाई पनि त जाडो भएको होला।
छैन मैना, छैन, मलाई जाडो भएको छैन।
अब मिल्छ नि।
लौ यो खाऊ है,
हजुर पनि खानुहोस् न,
पहिला तिमी खाऊ, म खाइहाल्छु।
हजुर पनि खानुहोस् न, हजुर पनि खानुहोस् न। मिठो छ, कस्तो मिठो छ।
मैले गर्दा तिमीलाई यस्तो ठाउँमा राखेँ है।
हजुरको दोष छैन त नि, यो सबै विधाताको खेल हो। कुनै दिन त हाम्रो जीवनमा पनि खुसीको दिन आउला नि धनी। नआत्तिनुहोस्, सबै ठिक हुन्छ।